13 वर्षीय बालिकालाई झैँ झैँ विवाह गरेर फेसबुकमा फोटोसम्म लाउन भ्याए अनि 13 वर्षको बालिकाले बिहे गर्दा ती 13 वर्ष बालिकाले अहिले के नै बुझ्न सकेका होलान् र आफै सम्झिनुहोस्, 10, 2, 3, 13 वर्ष 6मा पढ्दै गरेको सानो बालिकालाई भगाएर विवाह गरिरहेको फोटो सार्वजनिक भइसकेपछि आज हामी यो रिलायन्स फ्याक्ट्री देखिराख्नु भएको छ, यहाँ रहेछ केटीको घर चाहिँ र हामी यहाँ आइपुगेको छौँ र केटी कहाँबाट हरायो भन्ने विषयमा पनि हामी तपाईँहरूमाझ यस भिडियोमा जानकारी गराउँछौँ। सबैजनालाई नमस्कार है। कहाँ हो केटीको घर चाहिँ, कहाँ हो, कतापट्टि? यता हो? ल जाउँ, ल जाउँ न त, हिँड्नु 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 ल।
केटीको यसरी हो,
दर्शक महानुभावहरू, अत्यन्तै दुःख लाग्दो घटना जहाँ चाहिँ हाम्रो देश नेपालमा बाल विवाह गर्नु हुँदैन र यदि कसैले बाल विवाह गर्यो भने कानुनी रूपमा कडाभन्दा कडा सजाय छ। तर यहाँ हेर्नुहोस्, बाल विवाह भएको छ, 13 वर्षीय बालिकालाई किडन्याप गरेर विवाह गरिएको अवस्था छ। कता अलि छिटै जाउँ न ल, अलि हिँड्नु न, कहाँनिर हो? अलि छिटो हिँड्नु ल, कता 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 अलि उतै हो? आउनु आउनु आउनु, कता यता होइन? यो चाहिँ रिलायन्स फ्याक्ट्री, धागो बन्ने फ्याक्ट्री है। दर्शक महानुभावहरू, यो चाहिँ धागो बन्ने फ्याक्ट्री जुन चाहिँ नेपालको निकै ठुलो फ्याक्ट्री भनेर पनि चिनिन्छ र यहाँबाट चाहिँ 13 वर्षीय बालिकालाई अपहरण गरेर चाहिँ विवाह पनि गरिएको भन्ने खालको कुरा पनि हामीलाई सुन्नुमा आएको छ, जहाँ चाहिँ बाल विवाह गर्नु हुँदैन। यो घर हो? यहाँ आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ? कोही? ए भाडामा। आमा बुवा तपाईँ को? आमा बुवा, आमा खोइ? आमा ए कस्तो तपाईँहरूले कसरी बिहे गरिदिनु भएको हो कि बा छोरी हराएको हो कि अपहरण गरेको हो कि कस्तो?
छोरी हराएको हो, अपहरणै गरेको हो।
अपहरण गरेको। तपाईँहरूले आफ्नो खुसीले बिहे गरिदिएको होइन नि?
होइन होइन,
त्यो केटा कहाँको, शङ्कास्पद केटा चाहिँ कहाँको?
देवानगञ्जकै हो,
देवानगञ्ज भनेको कुन जिल्ला पर्यो?
सुनसरी।
सुनसरी। यहाँ चाहिँ के भनेर आउँथ्यो?
यहाँ चाहिँ आएको छैन, एकचोटि बर्थडेमा आएको थियो, दिदी भेना भनेर।
के भनेर आएको? दिदी भेना भनेर, छोरीलाई भान्जी भन्ने, अन्तिममा त्यही भान्जी भन्दा भन्दै 13 वर्षको नानी लग्यो।
मेरो छोरीले भान्जी मान्थ्यो।
हजुर, छमा
कतिमा पढ्दै थियो? के नाम हो छोरीको?
विनिता तिवारी।
विनिता तिवारी। दर्शक महानुभावहरू, उहाँहरूको कुनै गल्ती छैन। 13 वर्षीय बालिकाको विवाह भएर फोटो पनि फेसबुकमा सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक भइरहेको छ। 13 वर्षीय बालिकालाई विवाह गर्नु कानुनी रूपमा एकदमै ठुलो अपराध हो, जघन्य अपराध हो र यसरी अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय हुन्छ भन्ने हामीले माग राखेका छौँ र यहाँ धेरैजना देखिराख्नु भएको छ है। 13 वर्षीय बालिकालाई विवाह उहाँको छोरीलाई चाहिँ लिएर गएछ नि त होइन?
हो सर, सही कुरा भनेको छ। उहाँ पीडित छ, उहाँले न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ होइन? बुवा के भन्नुहुन्छ तपाईँ?
म ल ठिकै कुरा हो यो त, अब सत्य कुरा सत्य नै भन्नुपर्छ, तर मैले सुनेको अहिले भर्खरै।
अहिले भर्खरै सुन्नुभयो, 13 वर्षको त बच्चा हो नि त होइन, के बुझ्छ र होइन?
हजुर हजुर, के बुझ्छ त्यो त बालक भइगयो नि, नाबालक हो।
5-6 कक्षामा पढ्दै गरेको नाबालक है।
हजुर हजुर।
तर यहाँनिर चाहिँ सेक्युरिटी वरिपरि त्यस्तो केही छैन, यहाँबाट बच्चाहरू पनि हराउँदो रहेछ नि त है, त्यस्तो केही छैन है यहाँ?
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
हजुर, केही छैन है।
यहाँबाट यो बच्चा भने यो बच्चा हराएको भन्दा पनि अपहरणको शैलीमा लग्यो भनेको देवानगञ्ज गाउँपालिकाबाट हो।
ओहो, तर बच्चा त अलिकति अनसेफ्टी नै भयो।
देवानगञ्ज गाउँपालिका वार्ड नम्बर कति हो?
ए त्यस्तो चाहिँ हो।
दुई बार
ए दुईबाट चाहिँ,
2बाट हो।
त्यहीँ पढ्थ्यो, मामालैमा पढ्थ्यो,
एहे भनेपछि मामालामै पढ्थ्यो।
मामलीमा पर्थ्यो। हो हो,
एहे त्यस्तो है,
Divya Jyoti school English boarding स्कुलमा पढ्थ्यो।
दिव्या ज्योति बोर्डिङ स्कुलमा। हामी उहाँको मामालासँग पनि थोरै कुराकानी गर्छौँ भने अहिले जुन अपहरण गरिएर बाल विवाह गरिएको भनिएको व्यक्तिको फोटो, जुन त्यहाँ फोटो राम्रोसँग हेर्नुहोला, त्यो फोटोमा चाहिँ बाल विवाह धुमधामसँगले टिका टालो पनि गरेको छ होइन? टिका टालो सिन्दुर सबै लगाइसक्यो, सबै लगाइसक्यो होइन?
गरेको आएको सञ्जालमा त्यही भनिराख्नु भएको छ।
त्यो हेर्नुभयो प्रत्यक्ष, त्यो फोटो हामीलाई हेराउनु ल, हामी यहाँ दर्शक महानुभावहरू
हजुर, त्यो फोटो चाहिँ हेरेँ।
देखाउनु, फोटो देखाउनु।
पनि माझ पनि राख्छौँ है त। ल त्यो फोटो हामीलाई हेर्नु होला। र हामी चाहिँ के गर्छौँ भने जुन बाल विवाह भइरहेको बेलामा यसरी बाल विवाह गर्ने र गराउने व्यक्ति जो जो पनि हुनुहुन्छ कडाभन्दा कडा सजाय हुनैपर्छ। किन भन्नुहुन्छ भने बाल विवाह भनेको जघन्य अपराध हो र यदि जो कोही केटाले, के नाम अरे त्यो केटाको नाम?
जय क्रिस यादव।
जय कृष्ण, जयकृष्ण के छ रे?
हजुर, जय क्रिस यादव।
जयकृष्ण यादव, उहाँको घरमा ए आमामामामामा हेर्नु त, अनि सिन्दुर पोते सबै माला साला लगाएर यो फोटो हेर्नु होला। र यो विवाह गराउने उनको आमा बुवा अथवा उनको को को हुनुहुन्थ्यो यो विवाह गराउनुको लागि संलग्नता, यो विवाह गराउनु जघन्य अपराध हो। हेर्नुहोस्, 13 वर्षीय बालिकालाई यसरी विवाह गराउनु भनेको जघन्य अपराध हो र यो विवाह गराइदिने मान्छे पनि एकदमै ठुलो अपराधी मानिन्छ र उहाँलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मैले मान्यता राख्छु। र यदि उहाँ जुन यहाँ उहाँको छोरी होइन, तपाईँको के नाम पऱ्यो?
हजुर, मेरो नाम हरिशङ्कर तिवारी, विनिता तिवारी।
होइन, छोरीको नाम विनिता तिवारीलाई यो केटाले लिएर गएको रहेछ, फोटोमा हेर्नु होला। र तपाईँ सोच्नुहोस्, तपाईँ भागेर कहीँ उम्किन पाउनुहुन्न। यदि तपाईँ तपाईँलाई म एउटा सल्लाह के दिन्छु भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, तपाईँ फोन गर्नुहोस्, आउनुहोस् सल्लाहमा, एउटा सम्बन्धीको पाटोमा जाउँला। तर तपाईँ भाग्छु लुक्छु भन्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तो भागेको लुकेको मान्छेलाई कसरी पक्रेर लिएर आइएको छ र त्यति बेलाको माहौल कस्तो हुन्छ भन्ने विषयमा तपाईँले राम्रोसँग सम्झाउनु नपर्ला, त्यो माहौल नहोस्, बरु त्योभन्दा तपाईँलाई राम्रो सल्लाह हाम्रो नम्बर छ हैन, त्यसमा फोन गर्नुहोला। तपाईँ चाहिँ यसरी नै भाग्छु भन्नुहुन्छ भने तपाईँले च्याप्पै पक्रेर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आउँदा अनि पछाडि पछाडि मिडियाले खिच्दाखेरि त्यो हालत के हुन्छ त्योसम्म चाहिँ नहोस् भन्न चाहन्छु है। तपाईँलाई एउटा सल्लाह पनि दिन चाहेँ है त।
दर्शकबिन, 13 वर्षीय विनिता तिवारी जहाँ यहाँबाट इटरी भनारबाट हराइसकेपछि यहाँको बुद्धिजीवीसँग पनि सानो कुराकानी म राख्नेछु। उहाँहरूको विचार के छ? आखिर यहाँ 38 दिन भएछ, हल्ला खल्ला सबैमा छ, छरिसकेपछिको कुराकानी उहाँहरूसँगै म गर्छु। आउनुहोस्, उहाँहरूको कुरा सुनौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते, म ओमप्रकाश मेहता, नेपाल ट्रेड महासङ्घ जीवन आबद्ध,
हजुर हजुर
जुट गार्मेन्ट कर्पोरेट टेक्सटाइल मजदुर युनियन नेपालका केन्द्रीय कमिटी सचिव म ओमप्रकाश मेहता।
हजुर। हजुरको अब यहाँ छिमेकी होइन, अब छिमेकी होला, तपाईँको केही सम्बन्ध नै होला?
अब यहाँ काम गर्ने हामी एउटा रिलायन्स मिल्सभित्र काम गर्ने एउटा सबै मजदुर हौँ। उहाँ पनि काम गरी खाने मान्छे, अहिले अटो सिटी चलाएर बसिराख्नु भएको छ। र यो जुन छोरी हराएको छ, छोरी हराएर रात दिन रुन्छ हामीसँग, बिजोग हो। यो बिजोगको बेलामा सहायताको लागि, कानुनी परामर्शको लागि हामी नेपाल सरकारमा गयौँ। नेपाल सरकार इलाका प्रहरी कार्यालय देवानगञ्ज मार्फत जिल्ला प्रहरी कार्यालय सुनसरी एसपी साहबसँग समेत पुग्यौँ। पुगिसकेर पनि हाम्रो देश हो, नेपाल हो, अब हामीसँग कानुनी राजको स्थापना हुन्छ भएको छ भने झिनो विश्वास थियो। सरकारले बारम्बार भनिराख्नु भएको छ हामी नै कानुनी राजको स्थापना गर्छौँ, आतङ्ककारीलाई अत्याचारीलाई दण्ड दिएर हामी सजाय गर्छौँ। तर त्यो खै त कानुनी राज स्थापना गरेको सरकार कहाँ हुनुहुन्छ? खै नेपाल सरकारले, नेपाल सरकारका सुरक्षाकर्मी कहाँ हुनुहुन्छ? आज 38औं दिन के हेरेर बस्नुभएको छ उहाँहरू?
अबोध बालिका 13 वर्ष,
यो त्यसमा पनि एउटा अबोध बालिका 13 वर्षीय विनता तिवारी, उहाँका बुवा हरिशङ्कर तिवारी हाम्रो साथी हुनुहुन्छ, हामी सँगै काम गर्ने श्रमिक हौँ, म पनि एउटा मजदुर हुँ। यहाँदेखि हामी सबै श्रमिक यहाँ माझमा छौँ। वास्तवमा नेपाल सरकारले यो चासोको विषय लिएर बुझ्नुपर्छ, तर उल्टै पटक पटक पीडकबाटै जुन पीडितबाट बुझ्दाखेरि धम्कीको परिभाषा आइरहेको भन्ने बुझिन्छ।
ती केटाको
यो केटाको वास्तवमा यो केटाले गर्न खोजेको के हो? साँच्चीकै यही नेपाल सरकारले यसकै स्थापना गरेकै हो त? के पुलिस प्रशासनले यसलाई के हेरेर मुखदर्शक भएर बसेका हो त? 38 दिनसम्म किन खोजेको? कि निर्मला पन्तको हत्याकाण्ड जस्तो गर्न खोजेको यो? साँच्चीकै यदि उहाँहरूले यो विषयमा चासो लिनु भएन भने हामी चुप लागेर बस्दैन, सडक आन्दोलन समेत गर्ने चेतावनी पनि दिन चाहन्छौँ। यसको लागि नेपाल सरकारका कर्मचारीहरूले यसलाई
एकदम
कमजोरीको रूपमा नलियोस् भन्ने भन्न चाहन्छु। किनभने यो देशको एउटा सानी नानी छोरी हाम्रै छोरी हो, हाम्रै नानी हो। के एउटा यो बलात्कारीलाई चाहिँ संरक्षण दिएको हो कि जस्तो अनुभव भइरहेको छ? होइन भने यो 38 दिनसम्म सरकार कहाँ हुनुहुन्थ्यो? के हेरेर बस्नुभयो?
मिडिया ल्याउनु पर्ने, के
आखिर यो मिडियामा ल्याएर फोटो टाँसेर संसारलाई देखाउनु पर्ने, खोज्नुपर्ने आवश्यकता थिएन त।
खोज्नु पर्ने,
खोइ त हामी नेपाल सरकारसँग विश्वास गरेका छौँ, 38औं दिनसम्म हामीले पर्खिरहेका थियौँ अहिलेसम्म। तर नेपाल सरकारले गर्नुपर्ने काम, गर्नुपर्ने जिम्मेवारीबाट हामीले खुसी छैनौँ। उहाँले गरेको कामप्रति हामी सन्तुष्टि छैनौँ। उहाँले गर्नुपर्ने काममा कहीँ चुक त छैन। यदि चुक छ भने सरकारसँग फेरि पनि म आग्रह गर्न चाहन्छौँ, नेपाल सरकार, नेपाल सरकारका कर्मचारीहरू, नेपाल सरकारमा मातहतका कर्मचारीहरू र मिडियाकर्मीहरूसँग आग्रह गर्न चाहन्छु, उहाँको छोरी हराएको भन्ने बुझ्यो, के अरे अपहरण भएको हो कि बिहे नै गरेको कि के हो?
छिटो
वास्तवमा त्यो मान्छे सम्बन्धी मान्छे आएर राखेर बिहे गरेर त्यो टिकट गरेर पठाइदिउँ नि, कानुनी स्थापना जे हुन्छ हुन्छ। सरकारले यसरी मूर्ख बसिरहेको छ भने बिचरा कसरी खान्छ? न खाने ठेगान छ, न पिउने ठेगान छ, रात दिन हामीसँग आएर हुन्छ। यो विषयमा मैले दिने त केही पनि छैन, तर सरकारसँग मेरो भन्नु, आग्रह गर्नु मेरो दायित्व। त्यो हिसाबले सरकारसँग मेरो आग्रह छ, ती बालिकालाई खोजेर कसरी हुन्छ पत्तो लगाएर सम्बन्धित
कानुन
कानुन बमोजिम काठघारामा उभ्याएर जिम्मा लगाइदियोस् भन्ने मेरो भावना यही नै हो। यही भन्दै म आफ्नो भनाइ यही अन्त गर्दछु।
दर्शकबिन पक्कै पनि साँच्चीकै यो चाहिँ पक्कै पनि 13 वर्षीय एकजना बालिका हराएको छ र ती लाने व्यक्तिलाई धम्की पनि दिइरहेको चाहिँ कुराकानी भएको छ र प्रहरीकोमा नि जाहेर गर्छ कि 13 वर्ष नै हो भनेर उहाँको जन्मदर्तासम्म बुझाइएको छ। यसमा चाहिँ गम्भीर हुनुपर्छ सुनसरी जिल्लाको डिएसपी, आइजिपी र ती कहाँ पो भन्नुभयो उहाँको पर
देवानगञ्ज।
देवानगञ्जका त्यहाँ पनि लागेको छ उजुरी र उहाँले वास्ता नगरेको यहाँ चाहिँ पीडित पक्षले बताउनुहुन्छ भने यो आवाज चाहिँ सबैमा पुर्याउनुहोस्। तपाईँको भनाइ के छ? तपाईँको नाम चाहिँ?
शुभ नाम मेरो महेश कुमार मण्डल। म समाजवादी ट्रेड युनियनको अध्यक्ष, पूर्व अध्यक्ष। म पनि उहाँको साथी हो र उहाँ पीडित छ। वास्तवमा 38 दिनदेखि भयो, उहाँ दिनरात आसमा छ, नेपाल सरकारकोले कारवाही गर्छ, खोजी ल्याइदिन्छ, न्याय पाउँछ भनेर।
खोजी ल्याइदिन्छ। अब सिधै थाहा भइसक्यो कि उसले लगेको छ भने थाहा भइसकेको छ कुरा
अब धेरै कुराहरू साथीहरू ओमप्रकाश दाईको मार्फत आइसक्यो, उहाँहरूको मार्फत आइसक्यो र यथाशीघ्र कानमा जाओस् र खोजी गरी उहाँको पीडितलाई न्याय पाउनुपर्छ। उहाँको आमा बुवाको जिम्मा लगाइदिनुपर्छ विनितालाई। र के छ उल्टै धम्की दिएर यो सरासर गलत हो। यो प्रक्रिया देखाउँदाखेरि कहिलेकाहीँ लाग्छ हाम्रो देशमा कानुनै छैन। यदि कानुन छ भने यी कुराहरूको सुधारमा ल्याउनुपर्छ र पीडित मान्छेले न्याय पाउनुपर्छ।
होइन? नत्र भने नेपाल सरकारले भनोस् 13 वर्ष नि बिहा गर्नु पाइन्छ, किन 20 वर्ष बनाइदिएको होइन कानुनमा त होइन के कसो हो?
यही छ मेरो। हो, यो सरासर गलत हो र नेपाल सरकारले मुख दर्शक भएर देखिरहेछ।
एकदम एकदम हो।
विभिन्न निकायमा हामीले जानकारी गराएको छौँ। जानकारी गराउँदा गराउँदा पनि व्यवस्था गरेको छ जस्तो अनुभव भइरहेछ हामीलाई।
दर्शकबिन पक्कै पनि 13 वर्ष बालिकाले बुझ्दैनन् यहाँ कतै अन्याय परेको छ कि भनेर हामीले निहाल्ने कि ननिहाल्ने, यसमा हामी गम्भीर हुने कि नहुने, के पहुँच र शक्ति हुनेको मात्रै यसमा शक्ति लाग्ने हो कि अर्थात् यी पीडितहरूको कुरा पनि प्रहरी जिल्ला प्रहरी कार्यालयबाट सुनै हुन्छ भन्ने पनि उहाँहरूको होइन कुरा त सुनिसक्नुभयो होला अब होइन। र उहाँको थोरै कुराकानी राख्छु। तपाईँको नाम सायद?
नेत्र बाँसकोटा, मेरो साथी नै हो, सँगै काम गर्छौँ।
हजुर हजुर।
मेरो भनाइ चाहिँ अब यो 13 वर्ष बालिकालाई बिहा गरेर फोटो हालेको भने बिहा गर्नु नि अपराध हो नि।
फेसबुक अनि फेसबुकमै हालिदियो अरे।
बिहा गर्नु नि अपराध हो र उसलाई जति सक्दो चाँडो पुलिस प्रशासनले पक्रेर कारबाही गर्नुपर्छ। बिहा त मान्यता हुँदैन नि त 13 वर्ष बालिकाको।
त्यो त नि के अरे नियमै छ त होइन, कानुनै छ त त्यो त।
कानुन छ, 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन भन्ने कानुन छ भने जति सक्दो चाँडो 13 वर्ष बच्चालाई त्यो सायद बिहा गरेको होइन, उसलाई बाध्यता बनाएर अपहरण गरेर राखेको हुनसक्छ।
बच्चाले त जे पनि भन्छ नि, बच्चाको त के अब त्यही भनेर त हाम्रो 20 वर्ष राखेको होला नि त कानुनमा। अब त हो नि त त्यो त।
हो, अवध बालिकालाई त्यसरी अपहरण गरेर, यसलाई चाहिँ अपहरण भनिन्छ, बिहा होइन। यदि उमेर पुगेको थियो भने ठिक छ, भागेर गयो भन्ने हुन्छ।
उमेर पुगेको भागेर गर्न सक्यो होइन,
भागेर गयो त्यो पनि अब बिहा गर्ने नगर्ने त्यो उनीहरूको मान्यता पाउँछ, कानुनले दिन्छ भने।
उनीहरूको खुसी स्वतन्त्र छ, उनीहरूको खुसी
हजुर, यो त बिहा नै गरेको भए पनि अपहरण हो
हो
र उसलाई जति सक्दो चाँडो पुलिस प्रशासनले पक्रेर कारबाही गर्नुपर्छ।
भन्ने। दर्शक पनि तपाईँले सुनिसक्नुभयो। यस कारणले पनि तपाईँले यो भिडियो चाहिँ प्रत्येकले एकचोटि हेरेर तपाईँले सेयर नगरेको जस्तो, तपाईँले लाइक कमेन्ट नगरेको जस्तो गर्नुभयो भने पक्कै पनि तपाईँको पनि छोराछोरी होला 13 वर्ष त्यस्तै घटना घट्ला र कानुनले नसुनिदेला र 38 38 दिनसम्म मुख दर्शन भनेर ए चाहिँ पीडितहरू बसेकै हुन् र कानुनको चाहिँ कानुनले गर्छ भनेर उहाँहरूले यहाँ मिडियामा आएर बेइज्जत हुने कुराहरू बेइज्जत हुन्छ भने उहाँहरूलाई राम्ररी थाहा छ, किनभने एउटा बौद्धिक व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। अनि त्यस कारणले यदि उहाँहरूले चाहिँ नखोजेको कारणले अब मिडियाबाट नै खोज्नुपर्छ, कतै हाम्रो 13 वर्षीय छोरी कहाँ छन् अथवा अप्ठ्यारोमा छैन कि भनेर उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ एकदम हृदयबाटै उहाँहरूलाई चाहिँ आभास भइसकेको चाहिँ उहाँहरूले जनाइसक्नु भएको छ। यो कुरालाई हामीले पनि स्वीकार्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यहाँबाट हराएको होइन।
उहाँले भनिसकेको छ।